बिदा मनाउन आएको छन् सबै, हेर्नुहोस् है। शनिबारको दिन सबैजना आफ्नो फ्यामिलीहरूसँग बिदा मनाउन आएको छ।
फोटो खिचिदिनु म तपाईँको।
यहाँ झोलझुरीहरू साथी।
माछा खाइन्छ बाबु।
ल हेर्नु साथी हो, पोखरी राम्रो छ नि त साथी हो। त्यो भित्र माछा पनि छ है साथी। नमस्कार है साथीहरू, फेरि पनि म सुमन घले हजुरहरूको माझ आइपुगेँ अर्को नयाँ भिडियो लिएर। प्लिज हेरिदिनु होला।
हेलो साथीहरू, है साथीहरू, आज चाहिँ म अब फेरि घुम्नको लागि निस्किसकेँ। अब हजुरहरूलाई म आज चाहिँ 22 धारातिर लिएर जाँदैछु साथी। त्यहाँको दृश्यहरू हजुरहरूलाई देखाउनेछु। त्यहाँ कस्तो के भएको रहेछ, के रहेछ, त्यहाँको सांस्कृतिक धार्मिक पुरातात्विकहरू के के रहेछ भन्ने कुरा तपाईँहरूलाई म त्यहाँको अवश्य देखाउँछु साथी। भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला साथी। घाम पनि लास्टै लागेको छ हौ साथी हो, के विधि लाग्यो घाम पनि। त्यहाँको चाहिँ म दृश्यहरू देखाउँछु साथी हो। अब म चाहिँ बाइसधारातिर जान्छु, हजुरहरूले हेर्दै गर्नुहोला भिडियो। जति पनि साथीहरू छन् नि, जति पनि न्यू साथीहरू छन्, उहाँहरूले चाहिँ प्लिज लाइक सब्सक्राइब गरेको छैन भने लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है साथी हो, जसरी हुन्छ। ल त है साथीहरू, म 22 धारातिर गएँ ल है साथी।
साथीहरू, म बाइसधारा आइपुगेँ। म 22 धाराभित्र म छिर्छु, त्यहाँको दृश्यहरू हजुरहरूलाई देखाउँछु, त्यहाँको के कस्तो छ सबै कुरो हजुरहरूलाई देखाउँछु है त। म भर्खरै बाइसधारा आइपुगेको। अब यता पछाडिपट्टि काउन्टर रहेछ टिकट काट्ने है। म अब टिकट काटेर भित्र छिर्छु है त साथीहरू। ल साथीहरू, ल म चाहिँ भित्र छिरेँ। अब यहाँको दृश्यहरू हजुरहरूलाई म सुस्तरी देखाउँछु, हेर्नु होला है। ए मान्छेको भिड टन्नै रहेछ है साथीहरू। ल यसो शान्ति न। अब यो 22 धाराभित्रको यसो तपाईँहरूलाई दृश्य देखाउँछु है साथी हो, राम्रोसँग हेरिदिनु होला ट्याक्क लगाएर। राम्रो नराम्रो जे जस्तो छ हजुरहरूलाई देखाउँछु। मान्छेहरू टन्नै आएको छ है साथी हो। बाइसधारा आज शनिबार भएको भएर होला है मान्छेहरू सही आएको छ, धेरै आएको छ। भित्रपट्टि तर राम्रै बनाएको रहेछ साथी, मैले सोचेको थिएन यस्तो। पहिला पहिला म आउँदाखेरि यस्तो थिएन र अहिले चाहिँ बहुत राम्रो बनाएको रहेछ है। आज म यहाँको दृश्यहरू मात्रै देखाएको छु साथी, यो के अरे भित्रको इन्भाइरोमेन्टहरू मात्रै साथी हल्का। अनि अहिले एकछिनपछि म उतापट्टिको 22 धाराहरूको हल्का परिचयहरू दिन्छु हजुरहरूलाई। अहिले म यो भित्रको हल्का दृश्यहरू मात्रै देखाइरहेको छु साथी। ठिक छ है साथीहरू।
ल दिदी दादा तिमी जाने ल हस्।
तर जे साथी यहाँ चाहिँ फ्यामिलीसँग आउँदाखेरि राम्रो छ है साथी, एकदम फ्यामिलीसँग आउँदाखेरि आफ्नो साथीहरूसँग आउँदाखेरि बहुत राम्रो छ है यो घुम्ने ठाउँमा।
माछा खाइन्छ बाबु।
ल हेर्नु साथी हो, पोखरी राम्रो छ नि त साथी हो। त्यो भित्र माछा पनि छ है साथी हो, माछा सर लगाएर साथी। साथी म पनि अब यस्तो देखाउनु पऱ्यो नि त है साथीहरूलाई। ल हेर्नु त बाइस धाराको रहस्यमा। ल यता त भोज रहेछ है साथीहरू, भोज खान जानुपर्छ क्या हो, भोज खान जानुपर्छ क्या हो साथी। कति 4 बज्न लाग्यो साथी हो है, भोज खान जानु पर्ला जस्तो छ। हेर्नु त यता सब उस छ कि साथी, हेर्नु त पुरै पार्कमै सबै मान्छेहरू ट्याक्क लाएर बसेका छन्। र राम्रै लाग्यो है मलाई साथीहरू, म चाहिँ ट्याक्क लाएर घुमाउँछु लाएर। अनि साथी मजाले खिचेको छु मैले। आज शनिबार भएको भएर हो सबै हेर्नु त कस्तो भिड छ है साथी हो, आमामा अरे लाएर कस्तो भिड छ भनेको हेर्नु। आफ्नो फ्यामिलीहरूसँग मजाले सबैजना शनिबार बिदा मनाउन आएको छन् सबैजना है। शनिबारको दिन सबैजना आफ्नो फ्यामिलीहरूसँग बिदा मनाउन आएको छ साथी। हेर्नु त कति मान्छे छन् र शीतल पनि छ साथी हो यहाँभित्र आइसकेपछि होइन है साथीहरू। म यो 22 धाराभित्रको यो 22वटा धारा छ नि साथी हो, यहाँ पनि जति पनि मान्छेहरू आएर नुहाउँछ नि साथी हो, तिनीहरू नुहाउनुको पनि कारण छ है साथीहरू। यसको खास कारण भनेको साथी हो, यहाँ जति पनि भक्तजनहरू आएर यहाँ नुहाउँछ नि, यहाँ नुहाइसकेपछि आफ्नो छालाको रोगहरू सबै निको हुन्छ भन्ने एउटा भनाइ छ है साथी हो। त्यो मात्रै नभएर साथी हो, यहाँ नुहाउने मान्छेहरू पछि के अरे पुण्य प्राप्त हुन्छ भन्ने एउटा भनाइ पनि छ है साथी हो। यो चाहिँ यो पहिल्यैदेखि चलिआएको चलन हो है साथी हो। अब पहिला पहिलाको मान्छेहरूले भनेको हो, अब कति सत्य के हो कसो हो भन्ने कुरो अब मलाई पनि खासै ज्ञान त छैन, यो मैले पनि अरूको मुखबाट सुनेको भएर मैले भनेको, तर कुरो चाहिँ त्यही सत्य हो साथी। अनि यो मुहान छ नि, यो पानीको मुहान छ नि, बाइस धाराको मेन मुहान, यो मुहान चाहिँ तपाईँको नुवाकोटको मुहानबाट आएको है साथी। यो पानी चाहिँ नुवाकोटको मुहानबाट ट्याक्क लाएर आएको भन्ने एउटा भनाइ छ। अब अहिले त अब यता यतैबाट जोडिरहेको होला पाइपमा यताउता दायाँ बायाँ गरेर है साथी हो, अब त्यो विषयमा पनि थाहा छैन। अब यहाँ यो 22 धारामा चाहिँ होइन साथी हो, यो 22 धारामा चाहिँ तपाईँको चैत शुक्ला पूर्णिमाको दिनमा चाहिँ तपाईँको मेला लाग्छ है साथी। यहाँ चैत शुक्ला पूर्णिमाको दिनमा यहाँ मेला लाग्छ, यहाँ ठुलो मेला लाग्छ साथी हो चैत शुक्ला पूर्णिमाको दिनमा। यो चैत शुक्ला पूर्णिमाको दिनमा चाहिँ साथी हो मन्नादी देवीको चाहिँ जन्म भएको हुनाले यस दिनमा चाहिँ हाम्रा महिला दिदीबहिनीहरू यस स्थानमा नुहाउन भनेर आउँछ है साथी हो। अब यहाँ जति पनि महिलाहरूले यहाँ आएर स्नान गर्छन् साथी हो, त्यो साथीहरू त्यो दिदीबहिनीहरू सबैलाई होइन, जति पनि रोगहरू छाला सम्बन्धी रोगहरू लागेको छ होइन, त्यो चाहिँ सबैको हराउँछ भन्ने एउटा मान्यता हो साथीहरू। अब के कति कसो हो त्यो विषयमा चाहिँ मलाई पनि खासै थाहा छैन होइन, तर मैले सुनेको कुरो भनेको हो होइन, एउटा भनाइ हो। अनि जे होस् अब त्यो दिनमा चाहिँ दिदीबहिनीहरू यहाँ धेरै आएर स्नान गर्छ है साथी हो। अब अरू अरू चाहिँ अब यता यता हेरौँ साथी है, अब हल्का दृश्यहरू यता यता देखाइदिन्छु। तर एउटा पार्क यहाँ पिकनिकदेखि लिएर सबै हुँदो रहेछ साथी, यहाँनिर पिकनिकहरू मजाले हुँदो रहेछ। राम्रो छ ठाउँ, भित्र धेरै राम्रो बनाइसकेको रहेछ। पहिला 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 त्यति खासै उस थिएन, त्यो अहिले चाहिँ राम्रो बनाएको रहेछ साथी हो होइन। यस खुसी लाग्यो हेर्नु न साथी, यो यिनीहरू पनि खासै उस थिएन, कस्तो मजाको बनाएको छ साथी हेर्नु। ल म मासतिर यसो लाग्यो त, अब कस्तो छ मासतिर हेरौँ न। मासतिर पनि ठिकै छ है, पोखरी रहेछ साथी हो। अनि यहाँ कहाँ हो विष्णु भवन भएको अलिक उतापट्टि हो क्या है, उतैपट्टि जाउँ न है साथी, त जाउँ। जे होस् अलि राम्रै बनाएको छ है साथी, अहिले चाहिँ धेरै राम्रो बनाएको छ अहिले पहिलाको भन्दा। तर यहाँको त्यो एउटा के फल भन्ने छ अरे क्या, त्यो फलले गर्दा चाहिँ अन्त यहाँको रोगवेदहरू चाहिँ यहाँ स्नान गऱ्यो भने त्यो फलको उसले गर्दा के अरे सन्चो हुने, यो छाला सम्बन्धी रोग भन्ने एउटा भनाइ छ है यो बाइस धाराको चाहिँ। मलाई पनि खासै ज्ञान चाहिँ छैन, त्यो पनि त्यो सुनेको कुरो मैले भनेको हो है। जङ्गल जङ्गल माथि पहाडै हो साथीहरू, त्यो माथि पहाडै हो। त्यहाँको यही होला कि मुहान भनेको यो के अरे एउटा नुवाकोटको यहाँ चाहिँ नुवाकोटको खास नुवाकोटको मुहान चाहिँ यहाँ आइपुग्छ भन्ने आश हो है साथीहरूको। नुवाकोटको चाहिँ यहाँ मुहान चाहिँ यहाँनिर आएर नुवाकोटको मुहान चाहिँ यहाँनिर आइपुग्ने भन्ने एउटा भनाइ छ है साथीहरू। अब के हो कसो हो भन्ने कुरो साथीहरूलाई पनि थाहा होला, अब बुझ्ने हामीलाई त खासै थाहा हुँदैन, हामीले त बुढो पाखाको कुरो सुनेर मैले पनि भनेको हो। अब कति सत्य के हो कसो हो भन्ने कुरो होइन। तर यहाँ पनि जति पनि हिन्दू बौद्ध बुद्धिस्ट धर्मवादीहरू आएको हुन्छ नि, त्यहाँ चाहिँ चैत शुक्ल पूर्णिमाको दिनमा, यहाँ चैत शुक्ल पूर्णिमाको दिनमा चाहिँ त्यो दिनमा चाहिँ महिला दिदीबहिनीहरू यहाँ स्नान गर्न आइसकेपछि उनीहरूलाई चाहिँ पुण्य प्राप्त हुन्छ मृत्युपछि भन्ने एउटा भनाइ हो। त्यो मात्रै नभएर तपाईँको के भन्दाखेरि के अरे हाम्रो छाला सम्बन्धी जति पनि रोग छ नि त्यो सब रोगहरू नि हराउँछ भन्ने एउटा मान्यता है साथी है। अब यी त्यो अघि मैले है साथी हामी चाहिँ यो के अरे शीतला माईकोमा आइपुग्यो मन्दिरमा, शीतला माई मन्दिरमा आइपुग्यो है साथी। अब यसको पछाडि चाहिँ विष्णु भगवानको मूर्ति छ है साथी। म त्यतापट्टि जाँदैछु हेर्नु साथी, हेर्नु त यो यहीँबाट हेरौँ है साथी, हेर्नु साथी विष्णु भगवान यो यस्तै सेम उता माथि बुढानीलकण्ठमा पनि छन् है साथी। त्यहाँ पनि म एक दिन जान्छु, त्यसको पनि म भिडियो एकचोटि अवश्य बनाउँछु, टेन्सन नगर्नु साथी। तर अहिले यसको भिडियो हेर्नुहोस् न साथी, यो एउटा भनाइ हो, के कति सत्य छ त्यो विषयमा चाहिँ मलाई पनि खासै थाहा भएन। तर प्रकाश मल्लको सपनामा आएको भएर प्रकाश मल्लले चाहिँ यहाँ अर्को मूर्ति बनाएको भन्ने एउटा भनाइ छ है साथी यो चाहिँ। ल साथी म चाहिँ अब यतापट्टि निस्किँ, एकछिन यतापट्टि यसो हेर्छु अनि निस्किन्छु है। यो अघि देखाइहाल्यो शीतला मन्दिर होइन साथी, यो चाहिँ शीतला मन्दिर रहेछ। तर मैले त्यो के अरे अर्को के मन्दिर भन्दै थिएँ यार, त्यो मन्दिर चाहिँ देखेन। अनि मैले हजुरहरूलाई के अरे विष्णु भगवान्को पनि देखाइहाल्यो होइन, विष्णु भगवान्को के कस्तो छ भन्ने कुरोहरू पनि होइन। अन्त तपाईँलाई यो के अरे यहाँ स्नान गरेकोहरू के कस्तो छ सबै भनिसक्यो। अब कतिको सत्य कतिको के भन्ने कुरो त मैले पनि ठुलो बडाको कुरा सुनेर हल्का भने हो, खासै थाहा छैन।
भरे मेरो।
तर म चाहिँ यो पार्कमा यसो घुम्न मात्रै आएकै साथी, यो घुम्न आएको अब हेरौँ यता यता। अब यहाँबाट यसो हेर्ने, ल हेर्नु त तर शनिबार भएको भएर पनि साथी आज यस्तो मान्छे आएको छ कि टन्नै छ मान्छे हेर्नु त, सही धेरै छ मान्छे साथी। अब सुस्तरी सुस्तरी अब म पनि निस्किन्छु साथी होइन। यहाँ भएको चिजहरू सबै देखाइसक्यो। अब हेर्नु नि पार्कहरू कस्तो मजाको छ पार्कहरू हेर्नु त साथी पछाडिपट्टि। यहाँ चाहिँ जो आफ्नो फ्यामिलीहरूसँग आएर ट्याक्क लगाएर पिकनिक आउनलाई चाहिँ एकदम राम्रो रहेछ क्या साथी। हेर्नु न,
र आउनु होला साथीहरू, एकचोटि राम्रोसँग आउनु, सबैजना आउनु साथी, मित्रहरू सबैजना आउनुहोस्, आफ्नो फ्यामिली लिएर आउनुहोस् होइन, बहुत राम्रो छ। आफ्नो साथीभाइहरू, फ्यामिलीहरू, आफ्नो इष्टमित्रहरूसँग आउँदा बहुत राम्रो छ साथी हो। अवश्य आउनु होला है साथीहरू। अब म पनि यहाँबाट निस्किन्छु है साथी हो। अब हजुरहरूलाई यो यहाँको दृश्य कस्तो लाग्यो सल्लाह सुझावहरू दिनु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूले यो भिडियो हेरिसकेपछि प्लिज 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 है लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। यो भाइलाई पनि यसो माया गरिदिनु होला, राम्रो नराम्रो भए पनि मेरो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला।
5 नै बजेको छैन।
म चाहिँ अब निस्केको है साथी, म चाहिँ अब निस्किन्छु है साथी। ल है साथी, म चाहिँ अब बाहिर निस्किँदै हो है। अब चाहिँ बाहिर निस्केँ, ढोकामा आइसकेँ है साथी। अब चाहिँ तपाईँ र म छुट्नुपर्छ, पछि पछि फेरि त्यस्तै भिडियो ल्याएर उपस्थित हुन्छु, टेन्सन नमान्नु साथीहरू। अहिले चाहिँ हजुरहरू र म चाहिँ छुट्टिनुपर्छ साथी, अब म पनि घरतिर जान्छु भने है, हजुरहरू र म छुट्टिनुपर्छ। ल म घर आइपुगेँ। अब म पनि गाडी चढेर जानुपर्ने लेट होइन साथी। अब फेरि फेरि यस्तै भिडियो लिएर आउँदैछु, टेन्सन नमान्नु होला। जति पनि साथीहरूले भिडियो हेर्नु भएको छ सबैले लाइक र सल्लाह सुझावहरू दिनु होला। अनि न्यू साथीहरू हुन्छ नि, उहाँ साथीहरूले चाहिँ लाइक सब्सक्राइब र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है। यति भन्दै आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, बाई बाई।